नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नः कुलपतेरवकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्वमादाहयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिराचाचरं नारायणं संश्रये। कौडिन्यनयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमद्बोध्य कृष्णं पारार्थं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वचेष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परमपुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बरधारी अखिल जगदुदा विभलाय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समतमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कीर्तिमाला विभूषित शिष्य दुर्गति विनाशक शरणागत परित्राण रक्षा दीक्षित धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्री विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर परमेश्वर श्रीमन्नारायण भगवानका निर्हेतु कृपाले मनुष्यलाई बल्ल बल्ल जीवात्मालाई बल्ल बल्ल मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु हुन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले गोदामाजीको अवतार लिएर रचना गरी बक्सेको श्री तिरुपावै, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। अब तिरुपावै ग्रन्थ सुरु हुनुभन्दा पहिले जसले ग्रन्थको रचना गरिबक्सेको हो उहाँको महत्त्व अलिकति जान्नुपर्ने आवश्यक भएको हुनाले उहाँको महत्त्व जान्नका लागि पहिले गोदामाजीको स्तनयहरू बताइन्छ, स्तनयको अर्थ बताइन्छ। भगवानले जब कृष्णावतार लिइबक्स्यो, कृष्णावतार भगवानले लिइबक्सेको बेलामा श्री महालक्ष्मीले पनि गोकुलमा कुम्भ नाम गरेका गोपका घरमा नप्पिन्नै पिराटी नामले अवतार लिएर आइबक्सिन्छ। उहाँ नै भगवान कृष्णका गोपाल लीलाका चरित्रमा प्रधान महिषी पदलाई अलङ्कृत गर्नेवाला हुनुहुन्छ। उहाँलाई भगवान कृष्णले सातवटा गोरुलाई नाथेर विवाह गरिबक्सेको भन्ने कुरा प्रसिद्ध छ। उहाँलाई श्री सम्प्रदायमा नीलादेवी भनेर बताइन्छ। गोपालका कुलमा बढी बक्सेको भगवान कृष्णको प्रधान महिषी पदमा अलङ्कृत भएको उहाँ नै हुनुहुन्छ भन्ने यो कुरा श्री पराङ्कुश परकाल आदि गरेका दिव्य सूरीहरूले बताइबक्सेको छ। यो तिरुपावै नाम गरेको दिव्य प्रबन्धमा पनि उहाँलाई नै नीलादेवीका साथमा शयन गरिबक्सेको भगवान कृष्णलाई बोलाएर भन्ने यो 18वां पासुरमा बताइएको जुन विषय छ, 18, 19, 20 पासुरमा नीलादेवीको प्रस्ताव राम्ररी बताइएको छ। कुतविल केरिय कोटुकाल कट्टिनमेल भन्ने यो 19वां गाथाको प्रक्रियालाई लिएर चाहिँ यहाँ पराशर स्वामीजीले मुख पद्यको पहिलो चरण गाँठी बक्सेको छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णम भनेर बताइबक्सेको छ। नीलादेवीका तुङ्ग अलगा अलगा पर्वतका तटमा शयन गरिबक्सेका हे कृष्ण हजुर जागा होइबक्स्योस् भनेर यो गाथामा बताइन्छ। भगवती गोदामाजीले यो गाथामा यस्ता किसिमले बताइबक्सेको छ। त्यस्ता किसिमका भगवान कृष्णलाई बिउजाएर चाहिँ उद्बोधन गरेर भगवती गोदामाजीले के गरिबक्स्यो त भन्दाखेरि श्रुतिशतशिर सिद्धम स्वकीयं पारार्थ्यम अध्यापयामास। हजारौँ हजारौँ वेद उपनिषदहरूले बताएको जीवात्मा र परमात्माको जो सम्बन्ध हो त्यो सम्बन्ध भगवानले पनि प्राय बिर्सी बक्सेको हुनाले, जीवात्माले बिर्सेको हुनाले उहाँलाई चाहिँ भगवानले पढाइ बक्स्यो भन्ने कुरा बताइबक्सिन्छ। यो दोस्रो चरण। सिद्धम सुर्गाले बन्धुन्ने चेवित्तो भन्ने यो 29वां गाथाको प्रक्रिया अनुसारले रचना गरिएको छ। पारार्थ्य भनेको के हो भन्नुहोला भने जीवात्मा र परमात्माको अनन्य र शेषत्व सम्बन्धलाई बताइन्छ। यो सम्पूर्ण वेदान्तले प्रतिपादन गरेको वस्तु हो। यो त्यसलाई अध्यापन गरिबक्स्यो, पढाइबक्स्यो भन्ने कुरा जो बताइन्छ, यो विषयले गोदादेवी भगवान कृष्णको आचार्य पदलाई अलङ्कार गर्नेवाला भइबक्सिन्छ भन्ने कुरा सिद्ध हुन्छ। ए 29वां गाथामा अस्मत् सकाशे निशामय कृष्ण भनेर भनिबक्सेको छ। हामीदेखि हजुर सुनिबक्स्योस् भनेर बताइबक्सेको छ। यो अत्यन्त रसितोक्ति छ, अत्यन्त मनलाई चाहिँ आनन्द दिनेवाला छ। धेरै समयदेखि प्राय गरेर सबै हामी मनुष्यहरूले, जीवात्माहरूले आफ्नो स्वकीयत्व, आफूसँग भएको अनन्य र शेषत्व जो भगवानको सम्बन्ध छ त्यसलाई बिर्सिसकेका थियौँ र भगवानका सन्निधिमा हामी नगएको हुनाले भगवानले पनि प्राय बिर्सिसकिबक्सेको थियो।
यस्तो सम्बन्धलाई भगवानलाई अध्यापन गर्नुभयो। भगवानले बिर्सिसकेको विषयलाई चाहिँ फेरि सम्झाउनुभयो। हामीहरूको हजुरकासँग भएको जो अनन्यार सम्बन्ध छ, यो अनन्यार सम्बन्धलाई भगवानलाई विज्ञापन गर्नेवाली गोदा देवी भगवानलाई गोदा देवीले नै भगवानलाई पनि आफ्नो सर्वशेषित्व जुन सम्बन्ध त्यो सम्झाइबक्स्यो भन्ने कुरा सिद्ध हुन्छ। यसले गोदामाजीको जुन भनाइ हो, उक्तिको प्रागल्भ्य, भनाइको चतुर्याई सबैतिर अत्यन्त श्रेष्ठ छ भन्ने कुरा सूचित हुन्छ। अब तेस्रो पदको बताउनुहुन्छ, स्वच्छिष्टायाम सृजनिगलितम या बलात् भुङ्क्ते कृत्य भुङ्क्ते भनेर तेस्रो चरण जो बताइन्छ, यो गोदा देवीको चरित्रमा प्रसिद्ध भएको महामहिमा हो भन्ने अनुसन्धान गर्नुपर्दछ। यसलाई बिस्तारै बिस्तारै अगाडि प्रकाश गरिन्छ। यस्ता गोदा देवीको वैभवहरूलाई हामीले बिस्तारै जान्नुपर्दछ। जगत प्रसिद्ध छ। यहाँ एक 29वां गाथामा कुत्ते बलै एङ्गल कोला मलो हातो भन्ने जो बताइन्छ, हामीहरूदेखि कैङ्कर्य अवश्यमेव हजुरले स्वीकार गर्नुपर्दछ भनेर जो बताइन्छ, यही कुरालाई लिएर चाहिँ बलात्कृत्य भुङ्क्ते भन्ने यो पदलाई बताइबक्सेको छ पराशर भट्ट स्वामीले। त्यस्तै गोदा देवीलाई बारम्बार हामी प्रणाम गर्दछौँ भनेर पराशर स्वामीजीले यो मुखपद्यको पहिलो श्लोकलाई बताइबक्सिन्छ। अब अर्को श्लोक बताउनुहुन्छ। यो पहिलो श्लोक संस्कृत भाषामा छ। अब दोस्रो र तेस्रो श्लोकलाई द्राविड भाषामा बताउनुहुन्छ। अन्नवयल पुधवै आण्डाल अरङ्गरको भन्नु तिरुपावै पल्वदयम इन्निसयाल पाडी कोडोताल नाल्पामालै पुमालै सुडी कोडोतालै सोल्लो। हाँसहरूले विभूषित भएको केदारमा केदारहरूले माने खेतीहरूले अत्यन्त परिपूर्ण भएको धन्वी नगर नगरीमा अवतीर्ण भएकी श्रीमती गोदा देवी रङ्गनाथ भगवानका लागि रङ्गनाथ भगवानलाई प्राप्त गर्ने उद्देश्यले उहाँले धेरै धेरै भक्तिभावले परिपूर्ण भएर प्रशस्त श्रीव्रत नाम गरेको दिव्य प्रबन्धमय पद्यहरूलाई रचना गरेर गान गर्नका लागि उपयुक्त भएका यसरी भगवानलाई समर्पण गर्नुहुन्छ। अनि पुष्पको माला पनि आफ्ना केशको सुगन्धले भरिएका दिनुहुन्छ। आफूले केशमा बाँधेका पुष्पमाला पनि भगवानलाई दिनुहुन्छ। त्यस्ता अत्यन्त महामहिमले युक्त भएकी भगवती गोदामाजीको हामी कीर्तन गरौँ हे हृदय भनेर बताउनुहुन्छ। श्रीमती गोदादेवीले भगवानलाई दुई किसिमको माला दिइबक्सेको छ। एउटा माला छ वचनको माला, अर्को माला छ पुष्पको माला। दुवै किसिमको माला भगवती गोदामाजीले भगवान रङ्गनाथलाई समर्पण गरिबक्सेको छ। त्यसमा पनि वचनको जो माला छ, दिव्य प्रबन्ध रूपी यो माला सम्पूर्ण भक्त भागवतहरूका लागि पनि भोग्य बनाइदिइबक्स्यो। पुष्पको माला चाहिँ भगवानको लागि मात्रै भोग्य बनाइबक्स्यो। यस्ता किसिमले भगवती गोदामाजीले आफ्ना दयित पतिलाई प्रसन्न गराउनका लागि पुष्पको माला, आफ्ना सन्तानहरूको कल्याण गर्नका लागि वचनको माला भगवानलाई समर्पण गरेर दुई किसिमको माला भगवानलाई दिनुहुन्छ। यस्तै गोदामजीलाई हामी बारम्बार स्तुति गर्दछौँ। अब तेस्रो मुखपद्यतिर जानुहुन्छ। सुडी कोडुत्त सुडर कोडिए तोल्पावै पाडियर वल्ल पल्वलयाय नाडिने वेङ्गणवरकेन्द्रै विदेन्द्र विमातम नाङ्गडवा वर्णमे नल्घो। भगवानलाई आफ्नो केशमा धारण गरिएको जो माला समर्पण गरेर औजल्य प्राप्त गर्ने वाली हे भगवती, सुनको लहरा जस्ती श्रीव्रत प्रबन्ध प्रणय गरेर प्रकाशन गरिएको छ आफ्नो वैभव जसले। हे गोदे, हे माताजी, श्री वेङ्कट भगवान जो माधव हुनुहुन्छ उहाँको अनन्य र शेषत्व प्रार्थना गरिबक्सेको छ हजुरले। यस्ता प्रार्थना गर्ने वाली हजुरका श्री सूक्तिहरूमा मेरो निष्ठा बनोस् भनेर यसरी यो पद्यमा तिरुपावैमा निष्ठा होस् भन्ने यस्तो किसिमको कुरा बताउनुहुन्छ। यो पद्यमा गोदादेवी साक्षात् गोदादेवीको यहाँ सम्बोधन हुन्छ। हे गोदे भनेर यहाँ सम्बोधन गरिएको छ। हामी हजुरका सूक्तिहरूको अर्थमा निरन्तर निरत भएर त्यसको अर्थको अनुसन्धान गर्ने भाग्यवाला बन्न पाऊँ, त्यस्तो हजुरले कृपा गरिबक्सोस् भन्ने प्रार्थना यसमा गरिन्छ। गोदामाजीले भगवानको श्री वेङ्कटनाथ भगवानको अनन्य र शेषत्वलाई प्रार्थना गरिबक्स्यो भन्ने यो जुन यहाँ बताइएको छ, यहाँ हुन सक्छ कुनै शङ्का। तिरुपावै दिव्य प्रबन्धमा यहाँ वेङ्कटेश भगवानको प्रस्ताव पनि छैन, कसरी यो बताइबक्सेको छ त भन्दाखेरि गोदामाजीको अर्को जुन प्रबन्ध छ नाचियार तिरुमोजी नाम गरेको प्रबन्ध, त्यसमा अत्यन्त धेरै भगवान वेङ्कटेशलाई उद्देश्य गरेर बताइबक्सेका, भगवानका अर्चावतारलाई उद्देश्य गरेर बताइबक्सेका कुराहरू प्रधान रूपले देखाइएका छन्। त्यहाँदेखि पछाडि रचना गरिएको यो प्रबन्ध हो जुन गोदा सूक्त अर्थात् नचियार तिरुमोजीमा पहिलो तेस्रो गाथामा वेङ्कटेश भगवानका विषयमा धेरै धेरै कुराहरू बताइएका छन्, प्रष्ट त्यहाँ देख्न पाइन्छ। गोदादेवीको आफ्नो जुन दोस्रो प्रबन्ध छ त्यो प्रबन्धमा यी सबै कुराहरू बताइन्छन् र गोदादेवीले यो प्रबन्धमा बटवत्रशाही भगवानसँग पनि प्रार्थना गरिबक्सेको छ। उहाँ नै श्री वेङ्कटेश श्री रङ्गनाथ हुनुहुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्दछ। अब हामी प्रसङ्गवश यहाँ गोदादेवीको अवतार किन भयो त भन्ने कुरा हामीले अलिकति सम्झिन आवश्यक छ। भगवान कृष्णले आफ्नो कृष्ण अवतार समाप्त गरेर जब आफ्नो धाममा गइबक्स्यो त्रिपाद विभूतिमा, त्यो समयमा भगवती लक्ष्मीको र भगवान नारायणको विवाद विवाद हुन लाग्दछ। भगवानले भनिबक्स्यो अहिले कति भक्तलाई लिएर आइबक्स्यो। भगवती लक्ष्मीले भनिबक्सिन्छ भगवानसँग, अहिले हजुरले अवतार लिएर गएर चाहिँ कति भक्तलाई लिएर आइबक्स्यो। त्यो कुरा सुन्दाखेरि भगवानले भनिबक्सिन्छ, अक्रूर मालाकारादिन परम भागवतान कृत्वा भनिबक्सिन्छ। मैले अक्रूर मालाकारहरूलाई परम भागवत बनाएर लिएर आएको छु भन्दाखेरि चार पाँचजना मात्रै ल्याइबक्स्यो, अरू खै त भन्दाखेरि के गर्ने, अरू त आउनै मानेनन्, जो आउन मानेनन् तिनीहरूलाई ल्याउन सकिनँ मैले, जो आउन माने तिनीहरूलाई लिएर आएँ भनेपछि भगवती लक्ष्मीको र भगवानको त्यहाँ ठुलो वाद विवाद हुन्छ। भगवती लक्ष्मी भनिबक्सिन्छ, हजुरले जीवात्माको उद्धार गर्नका लागि के चाहिँ विशेष काम गरिबक्स्यो त?
माया हजुरका वशमा छन् कि मायाका वशमा हजुर हुनुहुन्छ? भगवानले भनिबक्सिन्छ, माया त मेरै नै वशमा छन्, म मायाका वशमा छुइनँ भनेपछि जब हजुर मायाको वशमा हुनुहुन्न भने हजुर जीवात्माको त्यो माया हटाइदिएर चाहिँ, जीवात्माको बन्ध हटाइदिएर चाहिँ किन मोक्ष दिइबक्सिनु त भन्दाखेरि त्यो गर्न मिल्दैन, मेरा वेदहरूले बताइएको छ, वेदहरूले बताएको छ, वेदको आज्ञालाई उल्लङ्घन गरेर मैले पनि हिँड्न मिल्दैन, वेद मेरा कानुन हुन् र मैले जीवात्मालाई उद्धार गर्नका लागि केही पनि गरिनँ भन्ने जो हजुरको भनाइ छ त्यसको बारेमा सुन्नुहोस् भनेर भगवानले भनिबक्सिन्छ। देहादिदानं प्रथमं च तेभ्यः शास्त्राणि दत्तानि ततोखिलानि दशावतारश्च कृता मयाद्य करिष्यमाणं वद वारिजाक्षी। हे वारिजाक्षी, हे कमलनयना, हे महालक्ष्मी, मैले जीवात्माको उद्धार गर्नका लागि पहिले जीवात्मालाई शरीर आदि दिएँ। प्रलयका बेलामा जीवात्मा अच्युत बराबरका थिए, पखेटा काटिएका पक्षी जस्ता, केही गर्न नसक्ने, भोग्न पनि नसक्ने, मोक्ष हुन पनि नसक्ने त्यस्तो अवस्था भएका तिनीहरूलाई सबै काम गर्न सक्ने बनाउनका लागि मैले उनीहरूलाई शरीर आदि दिएँ, शरीर दिएँ, इन्द्रिय दिएँ, मन दिएँ, बुद्धि विकसित गराइदिएँ। यसरी सबै काम गर्न सक्ने बनाएर मैले तिनीहरूलाई पठाएँ। तर तिनीहरू भने मैले दिएको शरीर, इन्द्रिय, मन, बुद्धि प्राप्त गरेर मेरो सेवा नगरेर चाहिँ कुमार्गतिर लागे। यसरी कुमार्गतिर लागेका उनीहरूलाई देखेर यो त भएन, यिनीहरूलाई अब ज्ञान भएन, ज्ञान दिने म शास्त्र दिनु पर्यो भनेर मैले शास्त्र पनि दिएँ तिनीहरूलाई, सबै शास्त्र दिएँ। शास्त्र दिँदाखेरि पनि शास्त्रको मर्यादा जानेनन्, कुमार्गतिर नै जीवात्मा लागे। र त्यसको मर्यादा बताउनका लागि मैले स्वयं रामावतार, कृष्ण अवतार लिएर चाहिँ अनुष्ठान गर्ने प्रक्रिया पनि बताएँ। यसरी अनुष्ठान गर्ने प्रक्रिया बताएर अनुष्ठान गरेर देखाउँदाखेरि पनि हेरेर जान्नु पर्थ्यो, हेरेर जान्नेपट्टि लागेनन् तिनीहरू। र त्यत्तिकै गरेर उनीहरू अझै उतै लागिराखेका छन् भने म के गरौँ त भनेर भगवान्ले भनिबक्सेपछि भगवती गोदामाजीले त्यसो भएदेखि एकपल्ट भगवती लक्ष्मीले त्यतिखेर भनिबक्सिन्छ भगवान्सँग, मलाई एकपल्ट पृथ्वीमा स्वतन्त्र रूपले अनुष्ठान गर्नका लागि अवतार लिने आज्ञा दिइबक्सोस् भनेपछि भगवान्ले हुन्छ त्यसो भएदेखि नित्य सूर्यहरूलाई लिएर चाहिँ अनुष्ठान गर्न जानु भन्ने यस्ता किसिमको आज्ञा भएको हुनाले भगवती लक्ष्मी नित्य सूर्यहरूलाई यहाँ सरयोगी, भूतयोगी, षटकोप सूरी, परकाल सूरी आदिका रूपमा अवतरित बनाएर चाहिँ यहाँ आइबक्सिन्छ। त्यही प्रसङ्ग श्री वैष्णव सम्प्रदायमा बताइएको छ। सरयोगी, षटकोप मुनिन्द्र, परकाल सूरी आदि गरेका महामनिम जो दिव्य सूर्यहरू हुनुहुन्छ, वैष्णव सम्प्रदायमा एकदम प्रख्यात हुनुहुन्छ। उहाँहरू परम कारुणिक भगवानका निर्हेतुक कृपाले नै स्वयं उद्बुद्ध भएको हुनुहुन्छ, जो नित्य सूर्यहरूका अवतार हुनुहुन्छ। ती सबै सूर्यहरूकी दिव्य दुहिताका रूपमा भगवती गोदामाजी अवतरित भइबक्सेको छ र आफ्नो वैभवले उहाँहरूलाई पनि अलिक सानो सानो बनाइबक्सेको छ। जस्ता किसिमले तुलसी स्वाभाविक नै सुगन्धीले युक्त भएकी हुनुहुन्छ, त्यस्तै किसिमले गोदामाजी स्वाभाविक ज्ञान, भक्ति, सौरभ आदि गरेका गुणले परिपूर्ण भएर भगवानलाई पनि बोलाउन, प्रबोधन गर्नका लागि तयार हुनुहुन्छ। यस्तो विलक्षण स्वभाववाली हुनुहुन्छ।
भगवानको अनुभव गर्नका लागि पुरुषको अपेक्षा स्त्रीहरू नै अत्यन्त श्रेष्ठ हुन्छन्। पुरुषहरूले भगवानको अनुभव गर्नका लागि, अनुभव गर्न भन्नाले हामीले के सम्झिनु पर्दछ भने जुन श्री मन्त्र छ, श्री मन्त्रमा एउटा ऊ नाम गरेको अक्षर छ। श्री मन्त्रमा ऊ नाम गरेको अक्षर आउँछ। त्यसको अर्थ, त्यसले बताएको सम्बन्ध चाहिँ भर्ती भार्या सम्बन्ध हुन्छ र भगवानका साथमा जीवात्माको भर्तृभार्या नाम गरेको सम्बन्ध छ। यो सम्बन्धलाई कायम गर्नका लागि, यसलाई अनुभव गर्नका लागि, यसलाई व्यवहारमा उतार्नका लागि पुरुषहरूलाई भन्दा स्त्रीहरूलाई साह्रै सजिलो हुन्छ। पुरुषहरूले पहिले आफू स्त्री बन्नुपर्छ कल्पनाद्वारा, अनि म स्त्री भएँ भन्ने यस्तो कल्पना गरेर अनि पछि भगवानका साथमा सम्बन्धको अनुसन्धान गर्नुपर्दछ। तर स्त्रीहरूले म स्त्री भएँ भनेर यो कल्पना गर्नै पर्दैन। उहाँहरू स्वतःसिद्ध स्त्री हुनुहुन्छ पहिलेदेखि नै, र स्वतःसिद्ध स्त्री भएको हुनाले संसारमा कुनै एउटा पुरुषलाई आफ्ना पति बनाएर उनको सेवा गर्ने बानी परेकालाई भगवानलाई नै पति बनाएर भगवानको सेवा गर्न उनीहरूलाई सजिलो हुन्छ। पुरुषहरूलाई आफू पुरुष बनेको अनि स्त्री बनेर सेवा गर्न बडा कठिन हुन्छ। त्यसकारणले भगवानको अनुभव गर्नका लागि पुरुषको अपेक्षा स्त्रीहरू नै श्रेष्ठ हुनुहुन्छ। त्यसै कारणले हाम्रा सम्प्रदायमा हुनुभएको पराङ्कुश, परकाल आदि गरेका दिव्य सूर्यहरू आफ्नो पुरुषको जन्मलाई अत्यन्त निहिन्तम हो भन्ने यस्तो सम्झिँदै सम्झिँदै बीचबीचमा स्त्रीको भूमिकालाई धारण गर्दै गर्दै भगवानको अनुभव गर्नुहुन्छ। अब गोदामाजीलाई त त्यस्ता किसिमले स्त्रीको भूमिका धारण गर्नु परेन, स्वतः स्त्री भएको हुनाले स्वतः सजिलो भयो, जन्मद्वारा नै स्त्री हुनुहुन्थ्यो उहाँ। र उहाँको अनुभव गर्नका लागि अत्यन्त श्रेष्ठ रूपले गोदामाजी अनुभव गर्न सक्ने हुनुभयो र दिव्य सूर्यहरूका मध्येमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ गोदामाजी भगवानको अनुभव गर्नका लागि। त्यही कारणले गोदास्तुतिमा निगमान्त सूरीले अनुभव गरिबक्सेको छ। भोक्तुं तव प्रियतमं भवतीव गोदे भक्तिं निजां प्रणय भावनया गृह्णन्तः उच्चावचर विरासङ्गमजैरुदन्तः शृङ्गारयन्ति हृदयं गुरवस्त्वदीयः भनेर यसरी बताउनुहुन्छ। पहिले त्रेतायुगमा जस्ता जस्ता किसिमले मिथिला नगरीमा जनक नाम गरेका चक्रवर्तीले यज्ञ गर्नका लागि यज्ञशालाको जुन क्षेत्र छ जहाँ यज्ञशाला बनाउनु पर्ने हो त्यो ठाउँलाई शुद्ध गर्नलाई सुनको हलाले जोत्न लाग्दाखेरि जस्ता जस्ता किसिमले भगवती सीताजी यज्ञभूमिबाट प्राप्त भइबक्स्यो, प्रकट भइबक्स्यो, त्यस्तै किसिमले यो कलियुगमा पनि पाण्ड्य मण्डलमा धन्वीनव्य नगर नाम गरेको पुरीमा विष्णुचित्त सूरीले पुष्पको उद्यान, पुष्पको बगैँचा गोड्न जाँदाखेरि तुलसीको पुष्पको बगैँचाबाट चाहिँ पृथ्वीबाट प्रकट भइबक्सिन्छ गोदामाजी साक्षात् लक्ष्मी जीवात्माको उद्धार गर्नका लागि यस्ता किसिमले प्रकट भइबक्सिन्छ। जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता भनेर जनक महाराजले भने जस्तै जनकका कुलमा मेरी कन्याले चाहिँ कीर्तिलाई अत्यन्त फैलाउनु हुनेछ भनेर जसरी विदेह भूपतिले अनुसन्धान गर्नुभएको थियो त्यस्तै किसिमले विष्णुचित्त सूरीले पनि अनुसन्धान गरिबक्सिन्छ र उहाँलाई आफ्नो छोरीको रूपमा स्वीकार गरिबक्सिन्छ। परम दयालु भगवानले दिएकी छोरी हुनुहुन्छ, पृथ्वीबाट प्राप्त भएकी छोरी हुनुहुन्छ भन्ने यस्तो अनुसन्धान गरेर गोदा भन्ने यस्तो नाम राख्नुहुन्छ। धन्वा धन्यस्य धारा सलिलमिव धनं दुर्गतस्यैव दृष्टिर् जात्यन्धस्यैव पङ्गोः पदवृत्तिरिव भनेर बताएअनुसारले मलाई बडा अलभ्य लाभ भयो भनेर परम आनन्दको अनुभूति गर्न लाग्नुहुन्छ। लोकोत्तर आनन्दको अनुभव हुन्छ उहाँलाई। र आफूले नै पञ्च संस्कार इत्यादि गराएर परम ज्ञान, परम भक्ति, परम विरक्ति आदि सम्पत्तिले अत्यन्त उज्ज्वल बनाउनुहुन्छ, त्यस्तो सम्पत्तिशाली बनाउनुहुन्छ। आफ्ना पिताजीको परम आनन्दकोलाई प्राप्त गर्नुभएकी यस्ता किसिमकी भगवती गोदामाजी बाल्यकालमा नै भगवानमा अत्यन्त भक्ति भएकी हुनाले भगवानकी पत्नी हुनलाई नै आफूले अनुसन्धान गर्दै गर्दै तमन्तरेण नैवान्यं मनसा विपतिं वृणे भनेर बताएअनुसारले भगवानलाई छोडेर अरूलाई मनले पनि पति वरण गर्दिन भन्दै भन्दै विष्णुचित्त सूरीलाई पनि यस्ता किसिमले बताउनुहुन्छ। विष्णुचित्त सूरीले उहाँको यस्तो विपुल वैभवलाई देखेर विचार गर्न लाग्नुहुन्छ। उहाँका पिताजी अब यी छोरीको विवाह कसरी गर्नुला, भगवानसँग कसरी विवाह होला भन्ने यस्तै भावमा बसिराखेको हुनुहुन्छ। जनक महाराज जो विष्णुचित्त सूरी हुनुहुन्छ उहाँले सधैँ वटपत्र साई भगवानलाई समर्पण गर्नका लागि पुष्पको माला उनेर कण्डोलमा राखिबक्सिन्थ्यो र अरू अरू काम गरिबक्सिन्थ्यो। माता पिता बाहिर गएका बेलामा भगवती गोदामाजी त्यो पुष्पको माला आफै लगाउने अनि श्रृङ्गार गर्ने, ऐनामा गएर हेर्ने, म भगवानका लागि उपयुक्त भएँ कि भइन, भगवतो अहम अनुरूपा मनोहरा चक्किमु वर्ते भन्न लाग्नुहुन्छ। म भगवानका लागि मनलाई अपहरण गर्ने अनुरूप हुन सक्छु कि सक्दिनँ भन्दै भन्दै आफ्नो परीक्षा आफै गर्नुहुन्थ्यो। र पिता माता आउनुभन्दा पहिले नै फेरि त्यो मालालाई जस्ता आएको तस्तै पारेर चाहिँ त्यही कण्डोलमा राखिदिनुहुन्थ्यो। त्यो पुष्प माला राख्ने जुन ढाकी थियो त्यसैमा राखिदिनुहुन्थ्यो। उहाँको यो नित्य दिनचर्या थियो। पिताजीलाई यो कुनै पनि थाहा हुँदैन थियो र तिनै माला लगेर चाहिँ पिताजीलाई दिनुहुन्थ्यो उहाँले। भगवानले पनि त्यो मालालाई अत्यन्त आनन्दका साथमा अनुभव गरिबक्सिन्थ्यो। यस्तै धेरै दिन बितिसकेका थिए। एक दिन त्यो पुष्पमाला लगाएर चाहिँ गोदाममा जाई बसिरहेको बेलामा मातापिता बाहिर जानुभयो भन्ने उद्देश्यले उहाँले गर्नुभएको थियो। तर पिताजी केही कार्यवश फर्केर घरमा आउनुभएछ। घरमा आउँदाखेरि चाहिँ छोरीले माला लगाइवरी एकदम राम्रै भएर चाहिँ ऐनाका सामनेमा बसेर म भगवानकी पत्नी हुन उपयुक्त छु कि छुइनँ भन्दै भन्दै ऐनामा बसेर चाहिँ वार्तालाप गरेको सुनिबक्स्यो। र गएर हेरेको माला त अब जुठो बनाइदिनु भयो। ओहो छोरी, तपाईँले के गर्नुभयो? यस्ता किसिमको काम गर्नु हुँदैन, तपाईँले यो राम्रो काम गर्नु भएन भनेर सम्झाउनु भयो। अब उहाँलाई अलिकति क्रोध पनि आयो, तर त्यसरी उहाँले क्रोध देखाउनु भएन। अबदेखि यस्तो काम नगर्नु है भनेर अलिकति कडा रूपले भन्नुहुन्छ। यो मनले पनि चिन्तना नगर्नु नहुने काम तपाईँले आज कर्मले गर्नुभयो, के यो नित्य गर्नुहुन्थ्यो तपाईँ? त्यसो भने त बडा अनर्थ भयो, ठुलो अपचारको गर्तमा मलाई पनि पतन गराउनु भयो, आफू पनि पतन हुने हुनुभयो, यो तपाईँले सहन नसकिने अपचार गर्नुभयो भनेर यसरी शिक्षा दिनुहुन्छ। अबदेखि यस्तो नगर्नु है भनेर शिक्षा दिएर चाहिँ जानुभयो, आफ्नो काम गर्नुहुन्छ। माला भगवानका सन्निधिमा लिएर जान पाइएन, भगवानका सन्निधिमा पुष्पमाला अर्पण नगरिकन कैङ्कर्य विच्छेद भयो भनेर अत्यन्त दुःखी भएर चुपचाप लागेर बस्नुहुन्छ।
रात्रिका समयमा स्वयं वटपत्रशाही भगवान विष्णुचित्त सूरीका अगाडि दर्शन दिन आइबक्सिन्छ, भनिबक्सिन्छ, हे मुने, हजुरले मलाई त्यो माला किन नदिबक्सेको? कुतोनु भगवान अद्य मे स्रजम न समर्पितम, हजुरले आज मलाई त्यो माला किन दिइबक्सेन भनेर मुनिसँग भन्दाखेरि मुनिले स्वप्नमै भन्नुहुन्छ, छोरीले माला जुठो बनाइदिनु भएको हुनाले प्रभु मैले हजुरलाई माला दिन सकिनँ, क्षमा गरिबक्सोस्, त्यो जुठो माला म कसरी हजुरलाई दिउँ भनेर ऋषिले स्वप्नमै त्यो कुरा बताउनुहुन्छ। भगवानले भनिबक्सिन्छ, त्यस्तो माला त म धेरै दिनदेखि अत्यन्त प्रेमसँग स्वीकार गरिराखेको छु, मलाई त्यही माला दिने गर्नु, जो छोरीले लगाएको माला नै मलाई दिने गर्नु भनेर भगवान अन्तर्धान भइबक्स्यो। अब शयनबाट उठिसकेपछि गोदा देवी जो आफ्नी पुत्री हुनुहुन्छ, साक्षात् भगवती लक्ष्मी माताजीकै अवतार हुनुहुन्छ भन्ने यस्तो किसिमको अनुसन्धान गरेर त्यहाँदेखि भगवानको दिव्य आज्ञा अनुसारले उहाँले त्यस्तै किसिमका माला नै भगवानलाई समर्पण गर्न लाग्नुहुन्छ। यस्ता किसिमले उहाँ भगवानको सेवा गर्न लाग्नुहुन्छ। स्वच्छिष्ट माल्यदात्री देवी, स्वच्छिष्ट सुडी कोडुत भनेर जो बताइन्छ, आफ्नो उच्छिष्ट माला भगवानलाई दिनेवाली देवी भन्ने उहाँको यस्तो किसिमको प्रत्यक्ष सम्बोधन छ। प्रत्यक्ष बिहानै गोदा देवी मन्दिरबाट ल्याएको माला वाद्य घोषका साथमा गोदा देवीले लगाएको जो माला हुन्छ त्यो माला वाद्य घोषका साथमा भगवानलाई लगेर भगवानको मन्दिरमा गएर भगवानलाई समर्पण गर्ने प्रक्रिया अहिले पनि त्यतिखेरदेखि चलिराखेको छ। गोदा देवीको यस्तै किसिमले ज्ञान भक्ति वैराग्यहरू बढ्दै बढ्दै गएका छन्। भगवानमा मात्रै अनुराग अत्यन्त बढिरहेको छ। जस्ता किसिमले जनक राजाले सीताजीको अवस्था बढ्दै गएपछि चिन्तामा मग्न हुनुभएको थियो, पुत्रीको विवाह कहाँ गरौँला भन्ने, जसलाई वाल्मीकि रामायणमा बताइएको छ। पति संयोग सुबलभं वयो दृष्ट्वा च मे पिता चिन्तार्णवगतः पारं नाससाद प्लवो यथा। जस्ता किसिमले नाउ नभएको व्यक्ति नदी आदि पार गर्न बडा कठिन हुन्छ, गर्न सक्दैन, त्यस्तै किसिमले मेरो पिताजी पनि चिन्तारूपी समुद्रमा डुब्न लाग्नुहुन्छ। मेरो उमेर विवाहको उपयुक्त भएको हुनाले कसलाई दिउँला भनेर वाल्मीकि रामायणमा बताएअनुसारले विष्णुचित्त सूरी पनि भगवती गोदामाजीको विवाहका लागि अत्यन्त चिन्तित भएको हुनुहुन्छ। अब यस्तै राम्रै भगवानकी अनन्य भक्तलाई कसकालाई समर्पण गर्ने हो, कस्तालाई दिने भन्ने यस्ता किसिमको उहाँले चिन्ता गर्नुहुन्छ। कुनै अध्यवसाय, कुनै निश्चयमा पुग्नुहुन्न र उहाँले एउटा निश्चयमा के पुग्नुहुन्छ भने भगवानको वस्तु भगवानले जुन किसिमले स्वीकार गरिबक्सिन्छ त्यस्तै किसिमले स्वीकार गरिबक्सेला भनेर निर्भय भएर बस्नुहुन्छ। गोदामाजी चाहिँ आफ्नो प्रेमको जुन बाढी हो त्यसको पल्लो छेउमा पुगेर चाहिँ भगवानलाई प्राप्त गर्नका लागि दोडा प्रबन्धको रचना गरिबक्सिन्छ र सम्पूर्ण जगतलाई अनुग्रह गरिबक्सिन्छ, भगवानलाई प्रसन्न गराइबक्सिन्छ। ती दोडा दिव्य प्रबन्धको नाम तिरुप्पावै भन्ने र नचियार तिरुमोजी भन्ने यस्ता किसिमका छन्। पहिलो प्रबन्ध यो तिरुप्पावै नाम गरेको दिव्य प्रबन्ध हो। यस अत्यन्त श्रेष्ठ प्रभाव छ यसको। भगवान रामानुज स्वामीजी, भाष्यकार स्वामीजी जो भइबक्सिन्छ यही ग्रन्थलाई निरन्तर अनुसन्धान गर्ने भएको हुनाले उहाँको तिरुप्पावै जियर भन्ने यस्तो नाम पनि हुन्छ, दिव्य नाम प्राप्त हुन्छ उहाँलाई। यो सम्प्रदाय जान्ने विद्वानहरूले जानिबक्सेको छ। यो प्रबन्धमा सम्पूर्ण वेदान्तले बताएका जति जति विशेष अर्थहरू छन् ती विशेष अर्थहरू यहाँ देखाइएका छन्। कृष्णावतारका समयमा गोपिनीहरूले कात्यायनीको व्रत विशेषद्वारा भगवानलाई पति प्राप्त गर्ने जुन प्रक्रिया श्रीमद् भागवत आदि ग्रन्थमा पाइन्छ, बहुपुराणहरूमा पाइन्छ, त्यही अनुसारले गोदाम्माजीले पनि भगवानलाई प्राप्त गर्नका लागि यो तिरुप्पावै नाम गरेको व्रत विशेष गरिबक्सेको छ। पावै भनेको द्राविड भाषामा व्रत हो, तिरु भनेको श्री हो। त्यस कारणले यसको श्री व्रत भन्ने यस्तो किसिमको प्रबन्धको नाम छ। अत्यन्त श्रेष्ठ व्रत गरिबक्सेको छ। हेमन्ते प्रथमे मासी नन्दगोप कुमारिका भनेर उहाँ बताए अनुसारको प्रक्रियाले गोदाम्माजीले यहाँ यसरी तिरुप्पावै नाम गरेको ग्रन्थको रचना गरेर यो धनुर्मासको व्रत गरिबक्सेको छ। यो धनुर्मासको यो तिरुप्पावै ग्रन्थको उत्पत्ति किन भयो, केका लागि भयो भन्ने जो विषय थियो, यसको महत्त्व के छ भन्ने जुन विषय आज यहाँ बताइँदैछ। अब भोलिदेखि हामी प्रत्येक गाथाको एक दिन एक दिनको अर्थ बताउँदै जानेछौँ। बोलिए भक्तवत्सल भगवानको।